नाटकीय दर्पणमा बिम्बित गर्दै कथा, हेपिएका चेपिएका पीडितका व्यथा, विकृति र विसङ्गति औल्याउँदै जाउँ, कुरीति र कुसंस्कारले नपाओस् कहीँ ठाउँ। परिवर्तित समाजमा सकारात्मक सोच, नाटकीय शैली हाम्रो गर्दै घोच पेच। धौलागिरी गण्डकीको जन्म्यो काखबाट, छुन मन छ हिमाल चुली मधेसका फाँट। गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण, यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।
हरि ओम, हरि ओम। हर्के, आइयो आइयो। ए लौ, केटीको घर त आइयो त। होइन है हर्के, कोही छैनन् कि क्या हो घर त? कोही देउथिन त। राम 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 राम।
साइली, ए साइली।
नमस्कार पण्डित बा।
नमस्कार नमस्कार। हरि ओम हरि ओम। लौ हामी त आइयो के रे साइली। ए होइन त। लौ यो दुलाहरूलाई दिउँ।
अब यसो दुलालाई त ल केटारी यसो मिलेर बस है, यतै भुइँतिरै बसौँ के अरे पण्डित बा, नभए म ल बस।
लौ यता बस भा। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। ओ हर्के, म त बसेँ।
होइन, मुढामा बस्नु न पण्डित बा।
आइ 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 आइ, होइन ए ठिक छ भा, बुढो मान्छे।
बुढालाई भुइँमै जाति मान्नुहुन्छ, म बसुला साइली मुढा। ल बस केटारी हो, बस बस बा, खाना आएका परा।
बस बस केटाहरू, यो खाना आएका। लौ हर्के, ए कुरो अब झ्यापझुप्पै गर्नुपर्छ यही बेला। हरिओम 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 हरिओम।
हर्के काका, खरो भएका खरो।
ल ल पानी खाऊ, पानी खाऊ माथि दही
पानी खाम्ला नि बाबु, दही छ, दही खाने हो। अब आज
ल पण्डित बा, म पानी लिएर आउँछु, बस्दै गर्नु है।
लो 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 हुन्छ। साह्रै राम्रो परिवार, सोह्रो परिवार।
राम्रो। हाम्रा पनि त श्री शोभाकै छ, बुहारी पनि जाति छन्, अब भाइले पनि चार पैसो कमाएकै छ, छोरीहरू पनि अब गजबका छोरीहरू थिए, अब के हाल्नु, एउटीले गु खाइहाल्यो।
ओ बाबु, ओ लौ केटो, ओ गजब छ,
अब कान्छीको कुरै नगर्नु पर्ने
साह्रै असल।
असल थियो ज्ञानी,
ओ केटो पनि असल, कस्तो जाति, ओ कस्तो राम्रो जोडी।
केटो पनि अब जाति नै लागेको थियो, त्यही भएर त
यस्तो जोडी त माथिबाटै मिलाएर पठाएको यार के।
त्यही भएर त आँटियो के अरे नि, नभए कहाँ आँटिन्थ्यो त नि भन्ने मनले खामेर।
हो त हो त, साह्रै जाति।
ल आऊ है साइली, पानी लिएर आऊ त, यहाँ दुलालाई खरो भयो होला, केटारी पनि खराए खराए,
खराए गर्मी यस्तो खरो भएर घाँटी पनि सुक्यो छ।
बाटो उकालो हो र, उकालो हो र।
उकालो बाटो। ल पानी त त्यो पारुलाई ल्याउन लाउन भए भने हो नि त। खाम हर्के खाम।
त नि साइली, त्यो पार्वती कहाँ गई?
हरिओम हरिओम।
पारू, अब त्यसलाई पानीले अब यसो बाहिर निस्की भने भए हुन्थ्यो के अरे नि, कहाँ गई? त्यसलाई बाहिर निकाल।
होइन का पण्डित बा, त्यो रूपा पनि आउँदैछ, किन यस्तो हतारो र?
आ त्यो रूपा कुरा नगर साइली, त्यो हाम्रा लागि मरिसक्यो, बाबुआमाको नाक काट्ने छोरी पनि अनि कुरा अरेर अब आउँदैछ जान्छे बस्छे भन्न हुन्छ? कुटुम्बको इज्जत राख्न नजान्ने छोरीको के कुरा अर्छ ए साइली? अब मैले उहाँ डिब्बैमा साइलालाई फोन गरेर अब सबै कुरो मिलाइसकेँ।
मिलाइछ।
साइलाले हुन्छ दाइ, कुटुम्ब चित्त नदुखाउनु, त्यही कान्छीलाई भने अनुहार पठाउनु भनेको छ साइली। अब कुरो छ्याङ्ग छ। अब यति हो केटो पाएपछि कान्छीलाई पारुलाई अन्माउने हो पठाउने हो। अब त्यो मरिसकेको कुरा नगर, त्यो रुपियाँ कुरा नगर।
होइन, त्यो रूपा के भन्नुहुन्छ?
अब त्यो रूपाको कुरै नगर साइली। अब यत्रो बिहा आँटेपछि त्यसका के कुरा गर्नु, अब त्यसलाई पनि टिका टाला गरेर उम्काइदिउँला भनिऔली। अब पछाडि हुन्छ त्यसको बिहा। अहिले चाहिँ अब आफ्नो मुखमा आएको यो बिहा चाहिँ उम्काउनु पर्यो, होइन त अर्के?
हो नि पण्डित बा।
हरिओम हरिओम हरिओम, यति हो केटो छ गरिहाल्ने। ल
त्यही त पण्डित बा, मनेसँग भागेको त्यत्रो हल्ला गाउँभरि भएपछि अब म त्यो आए पनि कहाँ बिहे गर्छु र?
भएन भएन,
ल ल्याउ नानी, फलफुल राख यहाँ, ल्याउ त, ल्याउ। यहाँ तयारी त गर्नु पऱ्यो पण्डित बा।
होइन पण्डित बा, त्यो पारु पनि बिहा गर्न मान्दै मान्दिन, उमेर सानै छ भन्छे। मलाई पनि त्यसलाई अलिअलि पढाउन मन थियो, मैले क्यारु त पण्डित बा।
तिमीले केही चिन्ता लिन पर्दैन साइली। अब उता डिब्बैमा मैले साइलालाई नि यसो अब फोन गरेर भनेको छु, कुल कुटुम्ब इज्जत राख्नु, परेको अम्काउनु दाइ भनेको छु।
पर्दैन भनेको छ।
अब त्यो पढ्ने कुरा अहिले जमाना, अब पढाउँछु भनेको छ नि, रामु यहीँ छन्, यिनले पनि पढाउँछु अब भनेका छन्, बिहार नि यिनले पढाउन होइन।
हो त, हो त, पढाउनु
अब यति घर केटो कहाँ पाइन्छ त नि, अब भन्दा घडी यहाँ।
हो त।
अब त्यही भएर त्यो पढाइको चिन्ता नगर क्या साइली, तिमीले पढेको यहाँको सबै मैले हुम्काउँछु।
न
बरु जाऊ त त्यो पारुलाई ल्याऊ, अब त्यो अक्षता टिका भित्र सामान के के छ टिका टाला सामान लिएर आऊ साइली, जाऊ ल ल।
टिका टाला सामान लो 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 अब
अब यहाँ छ्याङ्ग पारेर अम्काउने चिन्ता नगर, जेठाजु छैन म यहाँ।
हो त,
अब यसो गर्नु पर्यो, अब चाहिने पारु यहाँनिर बस छोरी, ल भाइका, ल यी केटाहरू यता बस त एउछन्, ल आ त यता ऊ त्यहाँनिर बस पण्डित बाका।
यता हो, यता यता लो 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 बस, यता बस, यता बस।
ल पारु यहाँ बस, चिन्ता नगर छोरी, बस साइली त्यहीँनिर बस। ल चाहिने
बिहे गरेपछि त पारुलाई मैले कहिल्यै दुःख दिन्न, जति पढ्छु भन्छिन् पढाउने हो। बिहेपछि म पनि विदेश जान्छु र मिलेसम्म उनलाई पनि छिटै नै लैजाने हो। तपाईहरू ढुक्क हुनुहोस्।
आमा, मैले बिहे गर्दिनँ जा। बाले नि कति धेरै पढाउने भन्नुभयो, मलाई नि धेरै पढ्ने रहर छ आमा, मेरो बिहे नगराइदेऊ, बिन्ती छ।
नरौ छोरी नरौ, क्यारु त नि लेखेको कुरा टरेर टार्दैन, भाग्यमा लेखेको कुरा नरौ।
नरो छोरी नरो, अब चाहेको जति पढाउने भनेकै छन्, अब कुरो छ्याङ्ग भयो छ होइन।
हो त,
अब नरो, तैँले भने जस्तै पढ्न पाउँछेस्, अब भने जस्तै घर छ।
त्यही त, तिम्रो भाग्य यस्तो राम्रो केटो लेख्यो रहेछ, त्यो रुपेको भाग्य फुटेको। अब केही छैन केही छैन साइली, जाऊ जाऊ, टिका टाला सामान ठिक्क पार, दही सही फलफुल उताबाट नि ल्याएछन्। क्यार नि फेरि म त यो टिका टाला काम सकेर अर्को सरदले भ्याउन जाम्ला भनेको छु। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
यहाँलाई सराद्दे।
जाऊ जाऊ, टिका टाला सामान ल्याऊ।
यहाँ बस छोरी। ल पण्डित बा सामान।
लो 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 टिकाको सामान। बस साइली, तिमी नि बस। अब टिका टाला त अर्नु पर्यो नि। त्यही त अर्की, अब टिका टालाको सामान पनि आइहाल्यो। अब तिम्रो पनि ढुक्क भौ, यस्तो राम्रो घर केटो सबै भएपछि अब के चाहियो र? भाग्य लेखेको पाइने त हो नि, देखेर हुन्न के रे।
अब हेर हर्के, अब यो टिका अब हाम्रो छोरीको अब लगन छोप्नलाई अब बरियात लिएर आउनु भनेर यो दुलालाई टिको लगाइदिन पर्यो, दुलहीलाई पनि टिको लगाइदिएर उम्काउनु पर्यो होइन त। ल ल ल ल हर्के, काम गरिहालौँ त। ल
हस् पण्डित बा। अब विदेशको लाउरे भनेर दिइहालियो, अब चाहिँ हाम्री छोरीले दुःख नपाओस् के रे, अब सुखले पालिदिनु होला।
पाउने पाउने हर्के।
आज हाम्रा छोराको बिहे आँगनीमा।
रोटी खाम्मा बल्ल रोटी।
गयो बाबु फुलमाला बिरेर दुधको भारा सारीले तिरेर।
ल दुलाकी आमा, दुला दुलालाई नाच्न निकाल्नु त बाहिर।
ए तिम्रो हाम्रो रगतको नाता कहिले टाढा नभए म।
ल्याउन आमा बालेर ज्योति ल्याए मैले जुग जानी शिरमाथि।
हरि ओम हरि ओम हरि ओम। बिहा सम्पन्न भयो। अब हो दुलहीकी आमाले चाहिँ नचाउने मात्रै हो कि भित्राउने पनि होला? हरि ओम हरि ओम हरि ओम। ल ल अब यसो भित्र ठिक्क होला, दुला दुलहीले यसो मिलाएर भित्राउनु पर्यो र त्यहाँबाट अरू टिका टाला बाँकी नै छ। हरि ओम हरि ओम हरि ओम हरि ओम। ल ल ल ल ल मिलाएर लैजानु।
गयो सरिता।
ल ल ल ल ल आइज अब आउनु। हरि ओम हरि ओम हरि ओम। ल ल्याउ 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 बा ल्याउ।
ल भयो, रोक रोक। ल
पख्नुहोस् पण्डित बा,
को आयो फेरि यो साइता बेला?
यो बिहे हुनै सक्दैन।
किन हुन सक्दैन यो बिहे?
यो बिहे किन हुन सक्दैन भन्ने कुरा पूजा र सरिताले भन्छन्। ल भन पूजा, सरिता, यो बिहे किन हुन सक्दैन?
पण्डित बा, हर्के काका, हजुरहरूले यो के गर्दै हुनुहुन्छ? पण्डित बा अनि हर्के काका, हजुरहरूले यो सरासर गलत काम गर्दै हुनुहुन्छ। हाम्रो समाजमा भएको यो विकृतिलाई हामीले यत्तिकै चुपचाप सहेर बस्न सक्दैनौँ, बुझ्नुभयो?
यही चाला हो भने तपाईँहरू सिधै जेल जानुहुन्छ। तपाईँहरू त यतिकै मान्नु होला जस्तो लागेन मलाई त।
होइन के भन्छ नि अर्कै, यिनीहरू त जेल जाने कुरा पो गर्छन् त। राम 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 राम, त्यस्तो के गर्यौँ रे हामीले?
होइन है पण्डित बा, हामीले त्यस्तो पुलिसै बोलाउन पर्ने, जेल जाने त के अपराध गरेका छौँ र?
ओ त्यही त अर्के, ए आजकलका
माउ भन्दा चल्ला बाठा हुन्छन्, हामीले अरे काममा यिनले पुलिस बोलाउने भन्छ।
ओ त। हरि ओम हरि ओम हरि ओम।
अहिलेसम्म जे गर्नुभयो गलत गर्नुभयो पण्डित बा।
लो लो लो,
यसरी धम्क्याएर बाल विवाह जस्तो जघन्य अपराध गर्ने दिन गए। याद गर्नुहोस्, समाजमा धर्म स्थापना गर्नुपर्ने, संस्कृति स्थापना गर्नुपर्ने, तपाईँ जस्तो समाजमा धर्म स्थापना गर्ने मानिसले यस्तो भन्न मिल्छ?
हरि ओम हरि ओम हरि ओम हरि ओम। बाल विवाह रे? ए हाम्रा पाला त 10-12 वर्ष बिहा हुन्थ्यो, अब राम्रै भएको थियो के अरे। अहिले यत्रा 20-22 18-20 वर्षका केटीहरूको बिहा गर्दा बाल विवाह भयो अरे। कुरा पनि के के हुन् के के। हरि ओम हरि ओम हरि ओम हरि ओम।
पहिलाका कुरा गरेर हजुरले ठुलो कुरा गर्न नखोज्नुहोस् पण्डित बा। हजुरलाई त सबै कुरा थाहा नै छ त। त्यति सानी बच्चीलाई बालविवाह गर्न खोजेर अझ हजुर आफू पुरानो कुरा ल्याउँदै हुनुहुन्छ। अहिले हाम्रो नेपालको सरकारले पनि 20 वर्ष नपुगेसम्म केटाकेटीको बिहे गर्न मिल्दैन भनेर कानुन ल्याएको छ, बुझ्नुभयो नि?
हो र हो र।
हो नि त।
हरि ओम हरि ओम हरि ओम
अब देख्नुभयो नि, पहिला त्यति सानोमा बिहे गर्दा कतिले अकालमा ज्यान गुमाउनु पर्यो। समाजको स्थिति त हजुरलाई थाहा नै छ। अझै पनि अझ हर्के काका हजुर मिलेर यस्तो बालविवाह जस्तो कुरालाई अझ प्रोत्साहन दिन जानु भएको छ हजुरहरू, यो त हुँदै भएन नि पण्डित बा।
हरि ओम हरि ओम।
भो भो, धेरै ठुला कुरा नगर्नुहोस् है सरिता सिस्टर तपाईँ पनि।
अनि गाउँभरि रूपाको अन्त्य बिहे भयो भनेर हल्ला फैलाउनु भएको छ उहाँले। रूपाको बिहे अन्त भएकै छैन,
भएको छैन।
भो भो, त्यो नक्खर मौलिका कुरा र धेरै ठुला कुरा नगर्नु के रे सरिता सिस्टर।
बिहे नै भएकै छैन त। अनि हजुरहरूले त्यसै अफवाह फैलाउँदै हिँड्नु भएको छ, उहाँको काम हो यो सब।
हरि ओम हरि ओम हरि ओम।
त्यसले मनैसित नभाग्या भए हामीले यत्री छोरीको बिहा हार्न पर्थ्यो र?
त्यही त हो त।
कस्ता जमाना आए, आफ्नै छोरी अब घर केटो मिलाएर अब पञ्चे बाजा बजाएर अन्माउन नि नपाइने दिन आए गाँठे।
या। राम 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 राम। उफ,
हो हर्के काका, यही कुरा त हामी बुझाउँदैछौँ नि। राधा यही कुराको लागि गाउँमा आएकी छिन् भन। राधा, खास कुरा के हो?
के हो?
उहाँको बिहे रूपासँगै हुन्छ, पारुसँग होइन।
राधा सादा कसैका कुरा सुन्दिनँ म। त्यत्रो मनेसँग भागिएको हल्ला गाउँभरि हुँदाहुँदै रूपा सुपा होइन पारुनैसँग हुन्छ मेरो बिहे। कसले रोक्दो रहेछ हेरौँला।
हरि ओम हरि ओम हरि ओम। के भन्छन् यी चिचिलाहरू? हरि ओम हरि ओम हरि ओम। अब त्यो रूपेसँग बिहा गर्न त रूपा यहाँ पनि त हुनु पर्यो नि। ए त्यसै मूर्तिलाई बिहा हुन्छ। हरि ओम हरि ओम हरि।
तपाईँहरू ढुक्क हुनुहोस्, रूपा आउँदैछिन्। यहाँ यस्तो देखेर बर्बाद हुन्छ भनेर म अघि अघि आएकी हुँ। रूपाहरू आउँदैछन्। ल सुन्नुहोस्, रूपा कहाँ छिन्?
फोन भयो त, फोन गरिहाल त रूपालाई।
कस्तो धौ भयो उकाला।
हेर त रूपा, तेरोमा फोन आए जस्तो छ।
ए राधा त घर पुगेछ कि नै?
उठा न फोन।
फोन पो गरिछे। हेलो,
कन
हेलो रूपा दिदी, तपाईँ कहाँ आइपुग्नुभयो?
ए म त यहाँ काठे खोलाबाट अगाडि आइसकेँ नि।
यहाँ त गाउँहरू सबै ठुलो भ्रममा परेछ नि। यहाँ त रूपा भागी भन्ने हल्ला रहेछ।
ए यो बहिनी पनि कहिले बोलाएर हस्पिटल गएको त अनि के भन्छ यो पनि?
हस्पिटल रे? के भन्छ यो केटी? गाउँभरि यहाँ मनैसित बिहा अरे हल्ला कुरो छ।
हाम्रो
हो त।
हामीले अघि नैदेखि त्यही त सम्झाउन खोजिरहेका छौँ नि हजुरहरूलाई।
हरिओम हरिओम हरिओम, के भयो यस्तो अर्के हेर।
ल रूपा दिदी, तपाईँ तुरन्तै आइहाल्नुहोस्, अरू बाँकी कुरा यही आएर गरौँला।
ए ल ल ल, म आएँ, ल किन जाऊँ।
होइन है अर्के, ए गाउँमा त त्यो रूपा मनेसँग भागी भन्ने हल्ला पो थियो त।
त्यही मनेले नि भन्थ्यो।
अब के भयो यस्तो कुरो, कता गडबड पर्यो? हरिओम हरिओम हरिओम।
यस्तो हल्ला कसले चलायो तपाईँहरूलाई थाहा छ? यो कुरा त साइली काकीले पनि थाहा पाउनु पर्ने त।
होइन, मैले त भन्नै खोजेको नि पण्डित बा, हजुरले सुन्नै चाहनु भएन। रूपा ठुली आमालाई उपचार गर्न पोखरा गएकी छे, आउँछे भनेर त भन्न खोजेको नि, हजुरहरूले सुन्नै चाहनु भएन। खालि पारुको बिहे पारुको बिहे, रूपा भागेर गई भन्नुभयो।
होइन, यस्तो नचाहिँदो हल्ला कसले चलायो? अब गाउँभरि रूपाले त मनेसित बिहा अरी भन्थे त।
ओ त्यही त हर्के, त्यही त। हरिओम हरिओम, मनेसँग बिहा हरी भन्थे, कसले चलायो हल्ला?
म भन्छु यो झुटो हल्ला कसले चलायो भन्ने विषयमा। माफ गर है पारु, माफ गर्नुहोस् है साइली काकी, हामीबाट यो जानी नजानी भएको गल्ती हो।
होइन, साँच्चै भन त, रूपाले साँच्चै बिहा गरेकी छैन भने कसलाई के गर्नु पर्छ म गर्छु। खास कुरो बिहे भएकै होइन, साँचो कुरो भन यहाँ।
बिहे भएको होइन, हामीलाई बिहे भएको भनेर हल्ला चलाऊ भनेर पैसा दिएर भन्न लगाएका हुन्।
कसले अरू यस्तो कुकर्म?
बाटोमा रूपा दिदी दौडिँदै गएकी थिइन्, किन दौडिनु होला भन्दा बित्तिकै ठ्याक्कै यो रामु दाईसँग भेट भयो।
त्यसपछि के भयो त्यो पनि भन नडराई।
त्यसपछि
हटा केटीहरू, काम नपाए चाहिँ लफर लफर गाउँ गाउँ।
जता हिँड्ने नि कामले हिँडेको नि दाइ, हजुर पो कता हो परू?
त्यो रूपालाई देख्यौ?
रूपालाई त देखेको देखेको।
ए अघि त भर्खर दकुर्दै गएकी थिइन्, कहाँ गएकी होलिन् नि दाइ? साँच्चै हजुरलाई थाहा छ?
पहिला हिँडेकी हो पहिला।
होइन होला पो दाइ, त्यस्तै नभन्नु नपाएको कुरा।
किन नहुनु, हो के हो?
होइन होला
होइन होला हौ,
यो कुरा गाउँभरि भन्दै हिँड है।
काम पाएन के रे दाइ, अनि गाउँभरि भन्दै हिँड्छौँ नि त्यसै।
हामीलाई अरूको के थाहा छ नि।
त्यही त नि।
भन न भन, तिमीहरूलाई बरु म खाजा खानी पैसा दिन्छु।
पैसा भनेर
पैसा पैसा भनौँ भनौँ, हामी गरिहाल्छौँ।
अझै अझै एक दुई सय थपिदिए भए हुन्थ्यो के रे, यतिले त अलि हुन्न दाइ।
त्यही त नि,
ल ल, यो कुरा गाउँभरि भन्दै हिँड है।
भनिहाल्छौँ नि, यति पैसा भएपछि त। हेर त पुष्पा, ले त ले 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 ले, सोइलो सोइलो
अलि
ल पैसा मात्र नहेर है केटीहरू, रूपा भागेको कुरा गाउँभरि फैला है।
भइहाल्छ नि दाइ।
भइहाल्छ नि दाइ, हजुर चिन्तै नगर्नु न, हामी भनिहाल्छौँ नि होइन।
ल काम चाहिँ पक्का हुनु पर्यो है।
हस् पक्का पक्का भयो दाइ, पक्का। ल हुन्छ दाइ, ल
ल ल ल जा केटी हो, ल गाउँभरि भन।
हस् भनिहाल्छ।
हुन्छ दाइ, ल हामी भनिहाल्छौँ।
ल ल जा केटी हो जा, रूपा पहिला गएको कुरा गाउँभरि फैला, अनि मेरो बिहे पारुसँग पक्का हुने भयो। यति कुरा केटीहरूले गाउँभरि फैलायो भने मेरो बिहे पारुसँग पक्का हुने भयो।
मेरी सानी छोरीलाई आँखा लाउने, नाबालक छोरीलाई आँखा लाउने,
ओ हरिओम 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 हरिओम। ओ राम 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 राम।
गैरी गाउँको इज्जतै फाल्ने।
गैरी गाउँको इज्जत फाल्न खोज्ने नि।
हरिओम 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 हरिओम। कस्ता दिन आयो रामेको बिहा रूपासँग गर्ने भनेर दिन कस्तो दिन आइएछ। हरिओम हरिओम हरिओम
अब आइन्दा पण्डित बा यो गैरी गाउँमा नाबालक चेलीहरूमाथि कसैले आँखा मात्रै लाओस् न, तिनका हात खुट्टा कसरी भाँच्न पर्छ मैले पनि जानेको छु के रे।
हरिओम हरिओम हरिओम।
धन्न आज गैरी गाउँमा एउटी नाबालिग केटीमाथि अन्याय हुन पाएन। तिमीलाई धेरै धेरै बधाई छ राधा।
यो एउटा समस्याको कारणले कतिको घरमा समस्या छाएको छ, उदासीनता छाएको छ, कतिको घरको समस्या बनेको छ। यसरी बसेर हुँदैन, अघि बढ्नुपर्छ।
दर्शकवृन्द, आजको भागमा हराएकी रूपा सकुशल गाउँमा फर्किएकी छिन्। कहाँ गएकी थिइन् हामीले थाहा पायौँ। त्यस्तै नाबालिग उमेरमा हुन गइरहेको पारुको विवाहलाई राधाले बचाएकी छिन्। काठमाडौँ गएका मने र रिठेले के गर्दैछन् आगामी भागमा हामीले सुन्न र हेर्न पाउनेछौँ। तपाईँलाई यो बिम्ब दर्पण कस्तो लाग्दैछ? तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी आशा गर्दछौँ। हुन्छ त, तपाईँको समय शुभ रहोस्। तपाईँ र हाम्रो भेट अर्को आउँदो बिम्ब दर्पणमा हुनेछ। नमस्कार।
गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।